चर्चित पत्रकार भोजराज थापा को प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपील, भन्छन् मृगौला पीडितहरूको लागि सहज वातावरण बनाइदिनुहोस्। पत्रकार थापाले आफ्नो फेसबुक मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष आफू सत्ता र पावरमै रहेका बेला मृगौला पीडितहरूका लागि केही राम्रो काम गरेर देखाइदिनुहोस्, एक दिन सबैलाई मर्नु छ, जीवन छँदै केही त राम्रो गरिदिनुहोस् भन्ने अपील गरेका छन्। आए दिन हाम्रो देशमा दिनानुदिन मृगौला पीडितहरूको संख्या बढिरहेको छ। गरिब तथा विपन्न नागरिकले समयमा डायलिसिस जस्तो सामान्य उपचार समेत गर्न नसकेर मृत्युको मुखमा पुगिरहेका छन्। मृगौला प्रत्यारोपण त टाढाको कुरा, स्वयं प्रधानमन्त्री मृगौला पीडित हुनुहुन्छ। उहाँलाई यसको समस्याबारे राम्रै अवगत छ, तर पनि आफू सत्ता र शक्तिमा भएको बेला पनि उहाँले मृगौला पीडितहरूका लागि निशुल्क उपचार त परको कुरा, उपचारमा केही सहजता समेत उपलब्ध गराउने प्रयास गर्नुभएको छैन। त्यसैले पत्रकार थापाले फेसबुकमा एउटा स्ट्याटस लेख्दै यस्तो भनेका छन्। प्रधानमन्त्री केपी ओलीज्यू, तपाई आफै कुनै समय किडनी पीडित हुनुहुन्थ्यो, के तपाईलाई थाहा छ डायलिसिस गर्न नपाएर कति किडनी पीडितहरूको ज्यान गइरहेको छ? हुन त तपाईलाई के थाहा, तपाईले सजिलै किडनी पाउनुभयो र उपचार पनि सफल भयो, तर तपाईले अरूका लागि केही सोच्नु भएन। जाबो डायलिसिससम्म पनि निशुल्क र सहज गराउन सक्नु भएन। तपाई आफ्नो उमेरको उत्तरार्धमा पुग्दै गर्दा किडनी रोगीहरूको लागि त केही सोच्नुहोस्। तपाईसँग पावर पहुँच सबै छ, एक दिन सबैलाई मर्नु छ, जीवन छँदै केही त राम्रो गर्नुहोस्। मेरो बिन्ती छ प्रधानमन्त्रीज्यू, हामीलाई केही भएको छैन किन बोल्ने भन्ने लागेको हुन सक्छ, तर याद रहोस् तपाई हाम्रो जति बेला पनि मृगौला फेल हुन सक्छ। निरोगी भएको अवस्थामा बोलेनौ भने हामी कति बेला बोल्ने, कि रोगलाई कुरेर बस्ने हो?